पछिल्लो समय चर्चा छ त दुर्गेश थापाको बारेमा। पछिल्लो समय दुर्गेश थापाको नयाँ गीत नआएको 6 महिनाभन्दा लामो समय भइसकेको छ। 6 महिना अगाडि दुर्गेश थापाले गाएको, अभिनय गरेको दुश्मन हेरेको हेरे बोलको गीत रिलिज भएको थियो र अहिलेसम्म आइपुग्दाखेरि यो गीतले युट्युबमा 11 करोडको हाराहारीमा भ्युज पाइसकेको छ र अहिलेसम्मको सबै रेकर्डलाई ब्रेक गरिदिइसकेको छ र यतिखेर चारैतिर दुर्गेश थापाको मात्र चर्चा भइरहेको छ र लाखौँ दर्शकहरू दुर्गेश थापाको नयाँ गीत कहिले आउँछ भनेर एकदमै धेरै कुरेर बसिरहेका छन्। यसै क्रममा अबको एक हप्ताभित्रमै दुर्गेश थापाको नयाँ गीत आउने भएको छ। यतिखेर दुर्गेश थापाले नयाँ गीत बनाइरहेको, दुर्गेश थापाले अभिनय गरिरहेको केही भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ। दुर्गेश थापाको यो नयाँ गीतले पनि तहल्का मचाउने पक्का छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजभन्दा 6 महिना अगाडि दुश्मन हेरेको हेरे बोलको गीत रिलिज भइसकेपछि दुर्गेश थापाको फ्यान फलो र क्रेज दिन 2 गुणा रात 4 गुणा तरिकाले बढिरहेको छ। दुश्मन हेरेको हेरे बोलको गीत रिलिज भइसकेपछि दुर्गेश थापाको फ्यान फलो र क्रेज नेपालमा मात्र नभएर इन्डिया लगायत थुप्रै देशहरूमा एकदमै धेरै बढिरहेको छ र विदेशमा पनि दुर्गेश थापाको डिमान्ड बबालै रहेको छ र पछिल्लो समयको कार्यक्रम महोत्सव कार्यक्रमको राजाको रूपमा पनि हामीले दुर्गेश थापालाई देख्न सक्छौँ। जहाँ जहाँ कार्यक्रम हुन्छ, महोत्सव कार्यक्रम हुन्छ, त्यहाँ दुर्गेश थापा एक नम्बरमा पर्ने गर्छन् र फ्यानहरूको डिमान्डमा पनि दुर्गेश थापा एक नम्बरमा पर्ने गर्छन्। यसै क्रममा दुर्गेश थापाको नयाँ गीत नआएको भने लगभग 6 महिनाभन्दा लामो समय भइसकेको छ। दुश्मन हेरेको हेरे बोलको गीत रिलिज भएको 6 महिना भइसकेको छ र दर्शकहरू भने दुर्गेश थापाको नयाँ गीत कहिले आउला, कस्तो आउला भनेर एकदमै धेरै कुरेर बसिरहेका छन्। यसै क्रममा अब भने दुर्गेश थापाको नयाँ गीत आउने भएको छ। दुर्गेश थापाले सिसन बानियासँग मिलेर बनाएको नयाँ गीतको छायाङ्कन भइरहेको यतिखेर भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ र यतिखेर सार्वजनिक भएको तस्बिरले पनि तहल्का मचाइरहेको छ। सार्वजनिक भएको तस्बिरमा हामीले दुर्गेश थापा, सिसन बानिया, त्यसैगरी गुराँसलाई देख्न सक्छौँ। पछिल्लो समय सिसन बानिया र गुराँसको टिकटक भिडियोहरू टिकटकमा एकदमै धेरै भाइरल भइरहेको छ। टिकटकमा पछिल्लो समय गुराँस र सिसन बानियाले तहल्कै मचाइरहेका छन् र यतिखेर गीतको छायाङ्कन भएको तस्बिरमा दुर्गेश थापा, सिसन बानिया, त्यसैगरी गुराँसलाई देखिसकेपछि दर्शकहरू अझ धेरै एक्साइटेड भइरहेका छन् भने यो गीतले पनि तहल्का मचाउँछ भनेर धेरैले एकदमै धेरै कमेन्टहरू गरिरहेका छन् र यो गीत हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन् भने यो गीत अबको एक हप्ताभित्रमै रिलिज हुने देखिरहेको छ। यसरी दुर्गेश थापाको लगभग 6 महिनाको ग्यापपछि नयाँ गीत आउँदैछ र यो गीतले पनि तहल्का मचाउने पक्का छ। हजुरहरूलाई यतिखेर गीतको छायाङ्कन भइरहेको सार्वजनिक भएको तस्बिरहरू कस्तो लागिरहेको छ र दुर्गेश थापा, सिसन बानिया, त्यसैगरी गुराँसलाई एकसाथ हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।